कुलमानलाई प्राधिकरणबाट हटाइएपछि अप्रत्याशित रूपमा बत्ती जाने समस्या बढेपछि प्राधिकरणको प्रष्टिकरण प्रतिकूल मौसमले विद्युत अवरोध भएको हो, लोड सेडिङ होइन। गत वर्षको चैत अन्त्यतिर उज्यालो अभियानका नायक कुलमान घिसिङलाई पटक पटकको स्पष्टीकरणपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि अप्रत्याशित रूपमा बत्ती जाने समस्या बढेको भन्दै उपभोक्ताले गुनासो गर्न थालेपछि नेपाल विद्युत प्राधिकरणले यसबारे प्रष्टिकरण दिएको छ। प्राधिकरणले उपभोक्ताको गुनासोप्रति लक्षित गर्दै हावाहुरी तथा मौसमी कारणले छोटो समय अवरोध भएको सन्दर्भलाई लोडसेडिङ भन्न नमिल्ने दावी गर्दै हावाहुरी तथा मौसमी कारणले भएको अवरोधलाई लोडसेडिङ भएको भनेर अतिरञ्जित र भ्रामक बनाइएको दावी गरेको हो। मौसमी प्रतिकूलताका कारण केही ठाउँमा अवरुद्ध भएको विद्युत सञ्चालन गर्न देशभरका वितरण केन्द्रबाट दिनरात काम भइरहेको र अधिकांश स्थानमा तत्काल विद्युत आपूर्ति सुचारू गरिएको दावी गर्दै कुनै ठाउँका विद्युतीय संरचनामा क्षति पुगेको पाइएमा नेपाल विद्युत प्राधिकरणको सम्बन्धित कार्यालय वा हटलाइन नम्बर 1150मा जानकारी गराउन पनि अनुरोध गरेको छ। देशलाई कहाली लाग्दो लोडसेडिङको युगबाट लोडसेडिङ अन्त्य गर्दै उज्यालोतर्फको यात्रा गराए पनि सरकारले 4 महिना मात्रै कार्यकाल बाँकी रहेका कुलमानलाई अपमानजनक तवरले हटाइएको भन्दै नागरिकहरूले असन्तुष्टि व्यक्त गरिरहेको समयमा कुलमानको बहिर्गमनसँगै काठमाडौँ उपत्यका सहित देशभर पटक पटक अप्रत्याशित रूपमा घण्टौंसम्म बत्ती गएको भन्दै नागरिकले आक्रोश व्यक्त गर्न थालेपछि हितेन्द्र देव शाक्य नेतृत्वको प्राधिकरणले प्रष्टिकरण दिएको हो। कुलमानलाई प्राधिकरणबाट हटाइएसँगै तपाईँ र तपाईँ वरपरको क्षेत्रमा पटक पटक बिना सूचना बत्ती जाने समस्या भोग्नु भएको छ कि छैन? कमेन्ट मार्फत प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।